Kantipur FM, simply the best.
नमस्कार अनि स्वागत छ श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरंगमा हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज। यदि तपाई पोखरा, धनगढ़ी र नेपालगंज आसपासका क्षेत्रहरूमा हुनुहुन्छ भने हामीलाई अनलाइन सुन्न सक्नुहुन्छ। त्यसको लागि www.radiokantipur.ekantipur.com लगन गर्नुहोला वा ई कान्तिपुर एप डाउनलोड गरेर आफ्नो स्मार्ट फोनमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम हो विज्ञान प्रविधि, जुन आउने गर्छ हरेक हप्ताको शनिबार यही समयमा म आशिषको साथमा। कार्यक्रम विज्ञान प्रविधिलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। कार्यक्रम विज्ञान प्रविधि आजको लागि शुरू गरौं हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम मार्फत। साइन्स क्वान्टममा आज हामी चर्चा गर्दैछौं नासाले पठाएको स्याटेलाइट जुनोको। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले बृहस्पति ग्रहमा नयाँ उपग्रह पठाउन सफल भएको छ। जुनो उपग्रह बृहस्पतिको कक्षमा पुगेको नासाले जनाएको छ। जुनोले बृहस्पतिलाई परिक्रमा गर्न शुरू गरेको नासाका वैज्ञानिकहरूले बताएका छन्। जुनो उपग्रह 5 वर्ष अघि नासाले छोडेको थियो। यसअघि कुनै पनि उपग्रह बृहस्पति ग्रहको यति नजिक पुगेको थिएन। पृथ्वीभन्दा 11 गुणा ठूलो बृहस्पतिले सूर्यलाई परिक्रमा गर्न 12 वर्ष लगाउँछ। जुनो उपग्रहले बृहस्पति ग्रहको कक्षमा फालेको रकेट इन्जिनले काम गर्न थालेको नासाका वैज्ञानिकले बताएका छन्। त्यहाँबाट रेडियो मेसेज पनि आउन थालेको छ। 80 करोड़ किलोमिटर परबाट सन्देश क्यालिफोर्नियामा रहेको जुनो मिशनको कन्ट्रोल रूममा आएको छ। अन्तरिक्ष तथा बृहस्पतिको अध्ययनमा यो ठूलो सफलता भएको नासाले जनाएको छ। जुनोले अबको 1.5 वर्षसम्म बृहस्पति ग्रहको परिक्रमा गर्नेछ। यस क्रममा बृहस्पति ग्रहका बारेमा जानकारी लिनेछ। काम सकिएपछि जुनो पृथ्वीको वायुमण्डलमा आएर ध्वस्त हुनेछ। जुनो मिशनका लागि 1 अर्ब डलर खर्च भएको नासाले जनाएको छ। यो जुनो उपग्रहको जानकारीसँगै कार्यक्रम विज्ञान प्रविधिको यो पहिलो स्तम्भ साइन्स क्वान्टम आजको लागि यति नै। लागौं हाम्रो अर्को स्तम्भतर्फ।
हरेक शनिबार बिहान 7 बजेबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित यो कार्यक्रममा अब हाम्रो अर्को स्तम्भ रहेको छ विज्ञान र वैज्ञानिकका कुरा। पशुबाट मानिसमा र मानिसबाट पशुमा सर्ने रोगलाई जुनोसिस भन्ने गरिन्छ। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा यसै रोग अर्थात जुनोसिसको बारेमा एउटा छोटो जानकारी लिएर आएका छौं, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराईले।
विश्वमा देखा पर्ने गरेका विभिन्न रोगहरूमध्ये जुनोसिस पनि एक हो। पशुबाट मानिसमा र मानिसबाट पशुमा सर्न सक्ने रोगहरू अर्थात जुनोटिक डिजिजलाई समग्रमा जुनोसिस भन्ने गरिन्छ। सबैजसो आर्थ्रोपोडा जातिभित्र पर्ने किराहरूले जनावरमा सार्ने रोगहरू जुनोसिस अन्तर्गत पर्दछन्। यस्ता रोगहरूको इतिहास निकै पुरानो रहेको कुरा ग्रीसको सभ्यता तथा बाइबलमा समेत मुसा, बिरालो आदिबाट मानिसमा सर्ने प्लेग रोगको उल्लेखबाट पुष्टि हुन्छ। आजभोलि त झन यस्ता थुप्रै रोगहरूले मानव जातिलाई त्रसित बनाउने गरेका छन्। मानव जातिमा रोग सार्ने 1415वटा रोगका माध्यमहरू अर्थात प्याथोजेन्स मध्ये 61% जनावरहरू नै पर्दछन्। यस्ता रोगहरू विभिन्न इन्फेक्सियस एजेन्ट्स अर्थात संक्रमण गर्ने माध्यमहरू जस्तै ब्याक्टेरिया, भाइरस, परजीवीहरूद्वारा जनावरबाट मानिसमा तथा मानिसबाट जनावरमा सर्ने गर्दछन्। नेपालमा भने मुख्यतया कुकुर, ब्वाँसो, स्याल आदिबाट सर्ने रेबिज, त्यसैगरी लामखुट्टेबाट सर्ने जापानिज इन्सेफ्लाइटिस, डेंगी, मलेरिया, पंक्षीबाट सर्ने बर्ड फ्लू, त्यसैगरी जनावरबाट सर्ने स्वाइन फ्लू आदि जस्ता जुनोटिक रोगहरू बेला बेलामा महामारीकै रूपमा देखा पर्ने गरेका छन्। बढ्दो जलवायु परिवर्तन तथा तापक्रममा भइरहेको वृद्धिका कारण पहिले यस्ता रोगहरू नभेटिएका चिसा ठाउँहरूमा समेत आजभोलि यस्ता रोगहरू देखा पर्ने गरेका छन्। ब्याक्टेरियाले सार्ने जुनोटिक रोगहरूमा एन्थ्र्याक्स, ब्रुसेलोसिस, लेप्टोस्पाइरोसिस आदि पर्दछन् भने भाइरसहरू H1N1 र H5N1बाट सर्ने स्वाइन फ्लू तथा बर्ड फ्लूको समस्या पनि हामीले भोगिरहेकै छौं। गरिबीको रेखामुनि रहेका धेरै मानिसहरू जीविकोपार्जनका लागि गाईवस्तुमा भर परेका हुन्छन्। तर यदि जनावरहरूमा यस्ता रोगहरूको संक्रमण हुन गई एउटा मात्र गाईवस्तुको मृत्यु भएमा उनीहरूलाई जीवन धान्न कठिनाई हुन जान्छ। ब्रुसेलोसिस, बोभाइन टीबी आदि विभिन्न रोगहरू गाईवस्तुको दूध, गोबर आदिबाट मानिसमा सर्न सक्ने सम्भावना पनि प्रबल रहने गर्दछ। त्यस्तै जनावरहरूको संक्रमित मासुको माध्यमबाट पनि सिस्टिसर्कोसिस, हाइड्याटिड डिजिज, चेप्टे जुका आदि मानिसमा सर्न सक्ने भएकाले काँचो मासुको नजिकमा आउनुपर्ने व्यक्तिले सावधानीहरू अपनाउनु पर्दछ। आजभोलि प्राय जसो सबै घरहरूमा कुकुर, बिरालो जस्ता घरपालुवा पशुहरू राख्ने गरिन्छ। तर यस्ता जनावरहरूलाई हेरविचार गर्दा चेप्टे जुका, गोल जुका आदिका अण्डाहरू हात हुँदै मानिसको शरीरभित्र प्रवेश गरी विभिन्न रोग लाग्ने कुरा भने हामीले विचारै गरेका हुँदैनौ। त्यसैगरी इकाइनोकोकोसिस, हाइड्याटिड सिस्ट, टक्सोप्लाज्मा आदि विभिन्न रोगहरू पनि यिनै घरपालुवा जनावरहरूबाटै सर्ने गर्दछन्। रेबिज कन्ट्रोल सोसाइटीले गरेको एक सर्वेक्षण अनुसार भारतमा मात्रै वर्षेनी 30,000 मानिसको मृत्यु रेबिज, टीबी आदि जुनोटिक रोगहरूबाटै भएको पाइयो। तसर्थ कुकुर, बिरालो आदि जनावरको हेरचाह गर्दा विभिन्न सावधानीहरू अपनाउनुका साथै उनीहरूलाई रोग लागेको थाहा पाउन साथ समयमै उपचार गराउनु बुद्धिमानी हुन्छ। यस्ता रोगहरूको संक्रमणको खतरा बालक, वृद्ध, गर्भवती महिला तथा HIV AIDS, cancer आदिको उपचार गराइरहेका बिरामीहरू जसको रोग प्रतिरोधात्मक शक्ति कम हुन्छ, यस्ता व्यक्तिहरूमा बढ़ी पर्दछ। तसर्थ जनावरको सम्पर्कमा आउने सबै व्यक्तिहरू सावधान हुनुपर्दछ। 56वटा जुनोटिक रोगहरू अध्ययन भएकोमा 13वटा बढ़ी खतरनाक रहेको पाइएको छ। ती रोगहरूमा gastrointestinal disease, leptospirosis, cysticercosis, zoonotic TB, rabies, kala-azar, brucellosis, echinococcosis, toxoplasmosis, Q fever, sleeping sickness, hepatitis E र एन्थ्र्याक्स रहेका छन्। त्यसकारण जुनोटिक रोगहरू तथा बच्ने उपायहरूका बारेमा जनचेतना जगाउने उद्देश्यका साथ प्रत्येक वर्षको जुलाई 6 तारीकका दिन वर्ल्ड जुनोसिस डे मनाउने गरिन्छ। सोही अनुरूप यही असार 22 गते यो दिवस विश्वभरि विभिन्न चेतनामूलक कार्यक्रमका साथ मनाइएको छ। नेपालमा यस्ता थुप्रै रोगहरूको अध्ययन अनुसन्धान हुन बाँकी रहेकाले यस्ता रोगहरूबाट कसरी बच्ने भन्ने कुरामा ध्यान पुर्याउनु पर्ने खाँचो रहेको छ।
यो स्तम्भको अन्त्यपछि कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्राम सकिएपछि कार्यक्रम विज्ञान प्रविधिको बाँकीको अंश सुन्न सक्नुहुन्छ। त्यसकारण रेडियो कान्तिपुर छोडेर कतै पनि नजानुहोला। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। म आशिष छु तपाईहरुको साथमा। यो कार्यक्रम विज्ञान प्रविधिलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। अब लागौं हामी कार्यक्रमको अर्को स्तम्भतर्फ।
यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराईले र ती प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्माचार्यले।
यस प्रश्न उत्तर स्तम्भमा पहिलो प्रश्न हामीलाई प्राप्त भएको छ चिरञ्जीवी पन्तजीको र उहाँको ठेगाना रहेको छ 0 किलो काभ्रे र उहाँ सोध्नुहुन्छ, सिस्नुले किन पोल्छ?
0 किलो काभ्रेका श्रोता चिरञ्जीवी पन्तज्यू, सिस्नुलाई छुनु हुँदैन, तिनले हामीलाई पोल्ने डर हुन्छ। सिस्नुको हाँगा र पातमा ससाना रौं जस्ता काँडाहरू हुन्छन्। यी काँडाहरूको टुप्पो तीखो र फेद फक्रेको थैली जस्तै हुन्छ। यस्ता थैलीमा फर्मिक एसिड भन्ने एक प्रकारको अम्ल वा तेजाब हुन्छ। फर्मिक एसिडलाई मिथियोनवाइक एसिड पनि भनिन्छ। हलुको ढंगले मात्र छोयो भने पनि काँडाको टुप्पो हाम्रो छालामा छिर्छ, काँडा भाँचिन्छ र हाम्रो छालामा टाँसिएर आउँछ अनि काँडामा भएको फर्मिक एसिड हाम्रो छालामा पस्दछ र हामीलाई पोलेको अनुभव हुन्छ। यसरी सिस्नुले पोल्नुको कारण तेजाब भएकोले साबुन पानी जस्ता छ्यारले धुँदा बिसेक हुन्छ, किनभने छ्यारले तेजाबलाई निराकरण गरिदिन्छ।
जन्मेपछि जो कोही पनि एक दिन बुढो हुन्छ, तर बुढो किन होइन्छ त? र बुढो नहुने केही वैज्ञानिक उपायहरू पनि छन् कि भनेर सोध्नु भएको छ श्रोता विवेक भट्टराईले र उहाँको ठेगाना रहेको छ डुम्रे दमौली।
विवेक भट्टराईज्यू, मानिस बुढो हुनुको कारणबारे अझै पनि चित्त बुझ्दो व्याख्या हुन सकेको छैन। उमेर छिपिँदै गएपछि हाम्रो शरीरका कोषहरू शिथिल हुन थाल्दछन् र अन्त्यमा बेकाम भई मर्दछन्। कोषहरू यसरी शिथिल हुँदै जाने प्रक्रियालाई ढिलो गराई के आयु लम्ब्याउन सकिन्न? अझै भनौं, यस प्रक्रियालाई पुरै बन्द गराई मृत्युलाई पन्छाउन नसकिएला त? यी स्वाभाविक प्रश्नहरू हुन्। विश्वभरिका जेरेन्टोलोजिस्टहरू अर्थात बुढा हुनुको कारणबारे अनुसन्धान गर्ने वैज्ञानिकहरू यस प्रश्नको उत्तर निकाल्न प्रयासरत छन् र विभिन्न धारणाहरू प्रकाशमा आइरहेका छन्। वातावरणको कारणले बुढो होइन्छ भन्ने सिद्धान्त अब पुरानो भइसकेको छ। नयाँ धारणा अनुसार बुढो हुनुको कारणलाई वंशाणुसँग जोडेर व्याख्या गरिन्छ। वैज्ञानिकहरू अनुसार बुढो हुने र मृत्यु हुने कुरा वंशाणुमा निर्धारित भएको हुन्छ। जीवशास्त्रीहरूको एक लोकप्रिय सिद्धान्त अनुसार हाम्रो मस्तिष्कमा पिट्युटरी ग्ल्यान्ड हुन्छ। मानिसको उमेर 30 अथवा 35 नाघेपछि यस ग्रन्थीले मृत्यु रस पैदा गर्दछ र यसबाट कोषहरू क्रमशः बुढो हुँदै जान्छन्। अमेरिकाको हार्वर्ड विश्वविद्यालयका वैज्ञानिक WD डेनकलाको एक प्रयोग अनुसार मुसामा पिट्युटरी ग्रन्थी निकाल्दा आयु लम्बिएको कुरा बताइएको छ, तर मानिसमा भने यसलाई अलग्याउन सकिएको छैन। माछा र मुसामा भएको अर्को एक प्रयोग अनुसार यिनीहरूको शरीरको तापक्रममा 3 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म झार्दा सामान्य आयुमा 15% वृद्धि भएको कुरा उल्लेख गरिएको छ। मानिसहरूमा लिइएको तथ्याङ्क अनुसार ज्यादै दुब्लो र ज्यादै मोटाहरूको आयु छोटो भएको पाइएको छ। शाकाहारी, थोरै खाने र शुद्ध वातावरणमा बस्नेहरू सामान्यतया धेरै बाँच्दछन् अनि लोग्ने मान्छेको आयु स्वास्नी मान्छेको भन्दा कम हुन्छ। शारीरिक व्यायामले बुढेसकालमा शरीरलाई हलुका र फुर्तिलो पारे पनि आयुमा भने कुनै फरक नपर्ने बताइएको छ। एक अर्को धारणा अनुसार बुढो शरीरमा कोषलाई नष्ट गर्ने एक प्रकारको अस्थिर अणुहरू हुन्छन्। फ्री रेडिकल भनिएका यी अणुहरूलाई बुढो हुनुको प्राथमिक कारण मानिएको छ। यो अणुहरूको मात्रालाई भिटामिन ई, हरियो सागपातमा पाइने क्यारोटिन र सुपर अक्साइड डिस्म्युटेन नामक इन्जाइमले घटाउन वा निष्क्रिय पार्न सक्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्।
मझिमटार धादिङकी श्रोता अलका आचार्यले हामीलाई यो जिज्ञासा पठाउनु भएको छ र जिज्ञासा रहेको छ, मसला वा खुर्सानी खाँदा शरीरमा तातो र मेन्थल भएको चकलेट खाँदा मुखमा चिसो भएको अनुभव हुन्छ, त्यो कसरी भएको होला?
मझिमटारकी अलका आचार्यज्यू, मसला भएका खानेकुराले हाम्रो छालामा रहेको तापप्रति प्रतिक्रिया गर्ने पोलिमोडल नोसिसेप्टर्स नामक रिसेप्टरहरूलाई उत्तेजित गर्दछ र निश्चित रासायनिक प्रभावहरूप्रति प्रतिक्रिया देखाउँदछन्। खुर्सानी, मरिच जस्ता खाद्य वस्तुमा निहित रसायनहरूद्वारा ती रिसेप्टरहरू उत्तेजित हुँदा केन्द्रीय स्नायु प्रणाली पनि भ्रमित हुन जान्छ र स्नायुगत प्रतिक्रिया उत्पन्न हुन्छ। यही प्रतिक्रियाले गर्दा मुटुको धड्कन बढ्न जान्छ र धमनीहरू उत्तेजित हुने र त्यसमा रगतको बहाव बढ्न जान्छ। सम्भवतः विविध प्रकारका उत्तेजना ग्रहण गरेका आधारमा मस्तिष्कले निर्णय गर्ने गर्दछ। रिसेप्टरहरूमा हुने उत्तेजना एक्लैले तापमानको खतरापूर्ण अवस्थालाई संकेत गर्न सक्दछ, तर खुर्सानीमा निहित रसायन क्याप्साइसिन पनि तापमानको अलिकति बढ्दो अवस्थामा मात्र प्रतिक्रिया गर्ने स्नायुलाई उत्तेजित पार्न सामर्थ्य हुन्छ र अलिकति न्यानोपनको संवेदना उत्पन्न हुन्छ। क्याप्साइसिनको संवेदनाले दुई प्रकारका सूचना मस्तिष्कमा पुग्दछ। पहिले तीव्र उत्तेजना र दोस्रो न्यानोको आवाज। यी दुई उत्तेजनाहरूले चिमोड्दा वा काट्दा उत्पन्न हुने उत्तेजना भन्दा पनि संवेदनासँग बढ़ी समानता राख्दछन्। घटिरहेको घटनाका आधारमा संवेदना प्रणालीले जुन सूचना पुर्याउँदछ, केन्द्रीय स्नायु प्रणालीले त्यही आधारमा प्रतिक्रिया गर्दछ। दुखाइ र न्यानोपनबाट उत्पन्न सक्रियताका आधारमा स्नायु रेशाहरूले ताप अनुभव हुने तथा पसिना आउने जस्ता भौतिक प्रतिक्रिया र संवेदनाहरू उत्पन्न गर्दछन्। मसलायुक्त खानेकुरा खाँदाको अनुभव हुने पिरोपन स्वादकै एउटा रूप हो भन्ने धेरै मानिसहरूको विचार छ।
यथार्थमा दुई भिन्न प्रकारका संवेदनागत अनुभवहरू यससँग सम्बन्धित छन्। तिनले जिब्रोलाई त्यही तरिकाले प्रेरित गर्दछन्, तर क्याप्साइसिनले उत्पन्न गरेको उत्तेजना प्रणाली शरीरको चारैतिर फैलिन्छ र शरीरभरि तापको प्रभाव अनुभव हुन्छ। छालाको स्नायुमा त्यस्तै तापीय उत्तेजना उत्पन्न गर्ने यौगिकहरू पनि हुन्छन्। त्यसैगरी मेन्थलले रक्त धमनीहरूलाई संकुचित गर्ने गर्दछ र सम्भवतः अतिरिक्त ताप कम हुन गई चिसो भएको अनुभव हुन्छ। तपाईहरूले मेन्थलयुक्त चकलेट खानु भएकै होला। मेन्थलले क्याप्साइसिन जस्तै क्रिया गर्दछ, तर यसले न्यानोपनसँगको प्रतिक्रिया भन्दा कम तापमानप्रति प्रतिक्रिया देखाउने रेसाहरूलाई उत्तेजित गर्दछ। त्यसैले मेन्थलयुक्त उत्पादनहरूलाई आइसी हट अर्थात शीतल न्यानो पनि भन्ने गरिन्छ। मेन्थलले तातो र चिसोपनका रिसेप्टरहरूलाई उत्तेजित गर्दछ। यही भिन्नताले मेन्थल र क्याप्साइसिनको सेवनबाट उत्पन्न अनुभूति बीच स्पष्ट फरक देखा पर्दछ। क्याप्साइसिन र मेन्थलले उत्पन्न गर्ने संवेदना विरूद्ध उभिन मानिसको वाहक अर्थात रिसेप्टर अभ्यस्त वा अनुकूल छैन। त्यसैले हामीलाई दुवै पदार्थ सेवन गरेको स्थितिमा पिरो वा शीतलताको अनुभूति हुने हुन्छ।
आजभोलि पानी पर्ने मौसम भएकोले होला, श्रोता कविता कटुवालले कावासोती नवलपरासीबाट सोध्नु भएको छ, पुतलीहरू पानी परेका बेलामा कहाँ जान्छन्?
कावासोती नवलपरासीकी कविता कटवालज्यू, कल्पना गर्नुहोस् त, एउटा मोनार्क पुतली पुष्परस अथवा प्रणयका लागि जुलाई महिनाको आर्द्र वातावरणमा उडिरहेको छ। त्यत्तिकैमा हावा सँगसँगै पानीका थोपाहरू सर्वत्र झर्न थाल्दछन् र मोनार्क पुतलीका लागि यो साधारण तुच्छ वा नगण्य कुरा होइन। तैपनि पानीको थोपा मोनार्क पुतलीमाथि खस्नु भनेको फागु पूर्णिमा वा होलीमा तपाई हामीलाई पानी भरेको बेलुनले लाग्नु जस्तै हो। तर भारी वर्षाका बेला ठूला साना पुतलीहरू एकदमै कम देखिन्छन् वा देखिँदैनन्। साना पुतलीहरूका लागि वर्षा घातक पनि हुन सक्दछ। त्यति बेला वातावरणमा कम तापमानका कारणले पुतलीहरू उड्नका लागि असहज अनुभव गर्दछन्। उडानको तयार गर्ने क्रममा यी वायु एक्रोब्याट्सहरूले आफ्ना पखेटा सूर्यको प्रकाशमा फैलाउँछन्, जसले यिनलाई उड्नका लागि सहयोगी मांसपेशी अर्थात फ्लाइट मसललाई न्यानो पार्न मद्दत गर्दछ। बादल लागेका बेला पखेटाका लागि आवश्यक सौर्य विकिरण सीमित मात्रामा मात्र प्राप्त हुन्छ। अत यिनीहरूका लागि वर्षा घातक हुने हुनाले हावा र पानीका थोपाहरूको अनवरत आघातपछि यिनीहरू आफ्ना लागि अनुपयुक्त अथवा प्रतिकूल वातावरणमा पनि खस्ने सम्भावना रहन्छ भने त्यहाँ कम तापमानका कारण फेरि उड्ने सम्भावना पनि नगण्य हुने हुन्छ अनि खस्दा कीटभक्षी जीवहरूको आहारा बन्ने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसैले जब आकाशमा कालीमा फैलिन थाल्दछ अर्थात दिन राततर्फ उन्मुख हुन्छ, पुतलीहरू आफ्ना लागि बास खोज्न थाल्दछन् र सूर्यास्तको 1 वा 2 घण्टाभित्र पुतलीहरू आफ्ना लागि सुरक्षित विश्राम स्थलमा पुगिसकेका हुन्छन्। पुतलीहरूका लागि सुरक्षित विश्राम वा आश्रय स्थलहरू हुन् अग्ला घाँस, वनस्पति, झ्याङ्गिएको झारपात, ठूला पातहरू मुन्तिर रूखका टोड्का, गुफा तथा कुनै अवस्थामा मानव निर्मित झुन्डेको टोकरी आदि। यिनीहरू झ्याङ्गिएको रूखमा हाँगाहरू मुन्तिर पनि आश्रय लिन पुग्दछन्। यस्ता आश्रय स्थलहरूले यिनीहरूलाई पानीका थोपाबाट सुरक्षित राख्दछ। पानी परेको बेला मान्छे जस्तै पुतलीहरूले आफूलाई शिथिल अल्छी अनुभव गर्दछन्। अत वर्षाका लामा दिनहरूमा कम तापमानका कारण कीटभक्षी जीवहरूको आहारा बन्नबाट जोगिनका लागि पुतलीहरू सुरक्षित स्थानमा आश्रित रहेका हुन्छन् अनि झलमल्ल घाम लागेको केही क्षणमै यिनीहरू उड्न र प्रणय क्रियामा व्यस्त हुन थाल्दछन्। त्यसैले पानी परेको बेला तपाईहरू पनि सुरक्षित स्थानतिर लाग्नुहोस् अनि घाम झलाक्क झुल्किएपछि रंगीचंगी पुतलीहरू उडेको हेरेर आनन्दित हुनुहोस्।
पामे कास्कीकी श्रोता अदिति गुरुङले यो ढुसी सम्बन्धी जिज्ञासा पठाउनु भएको छ र उहाँको जिज्ञासा यस प्रकार छ, ढुसी जन्तु हो वा वनस्पति हो? जीव भए कसरी उत्पत्ति हुन्छ?
अदिति गुरुङज्यू, ढुसी जन्तु हो कि वनस्पति हो भन्न एक शब्दमा त्यति सजिलो पक्कै पनि छैन। जन्तु र वनस्पतिहरू भनेर विभिन्न लक्षणहरूको आधारमा छुट्याइएको हुन्छ। वनस्पतिहरूले हरित कणबाट आफ्नो खाना आफै बनाउन सक्दछन्, त्यसैले हरियो देखिएको हो। यी लक्षणहरू ढुसीमा हुँदैनन्, अर्थात ढुसीले प्रकाश संश्लेषण क्रियाबाट खाना पनि बनाउँदैन र त्यसमा हरित कण पनि हुँदैन, जसले गर्दा हरियो पनि हुँदैन। यस अर्थमा वनस्पति होइन। त्यसैगरी यसमा बिरुवामा हुने किसिमको प्रजनन प्रक्रिया हुने गर्दछ। यस जीवमा बिरुवाको जस्तो कोषीय विकास भएको हुन्छ। त्यसैगरी यसले प्राणीहरूले जस्तै खाना अन्य जीवबाट वा सडै गलेका वस्तुहरूबाट प्राप्त गर्ने गर्दछ। यस अर्थमा हेर्दा ढुसीलाई प्राणी वा वनस्पतिमा नराखी छुट्टै राखिएको पाइन्छ। तर मुख्य दुई भागमा वर्गीकरण गर्दा भने ढुसीका धेरै लक्षणहरू वनस्पतिसँग मिल्ने भएकोले वनस्पति वर्गमा नै राखिएको हुन्छ। जसरी जनावरहरू कुनैले घाँस मात्र खान्छन् त कुनैले अरू जनावरहरू खान्छन्, त्यसैगरी ढुसीहरू पनि विभिन्न किसिमका हुन्छन्। कुनै परजीवी हुन्छन् त कुनै मृत परजीवीमा निर्भर रहने मृत पोजीवी हुन्छन्। सडै गलेका वस्तुमा हुने ढुसीलाई मृत्यु परजीवी भनिन्छ भने मान्छेको शरीरमा संक्रमण गर्ने ढुसी परजीवी हुन्। सडै गलेका वस्तुमा पाइने ढुसी र मान्छेको शरीरमा संक्रमण गर्ने ढुसी दुई फरक किसिमका हुन्छन्। त्यसैले ढुसी उम्रने ठाउँ र प्रकृति अनुसार फरक हुन्छ। अरू जीवको शरीर वा भाग बाहिर उम्रने जडीजीवी ढुसी पनि हुन्छ, जस्तै यार्सा गुम्बा। यो एउटा इक्टोप्यारासाइट हो भने मानिसको शरीरभित्र संक्रमण गराउने ढुसी चाहिँ इन्डोप्यारासाइट हो।
आफ्ना सल्लाह सुझाव, प्रतिक्रिया वा आफ्ना जिज्ञासाहरू हामीलाई पठाउन चाहनुहुन्छ भने पत्राचार गर्ने ठेगाना दिन चाहन्छु। त्यसको लागि आफ्नो पत्र पठाउनुहोस् कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323 मा, वा हामीलाई vigyanpravidhi@gmail.com मा इमेल पनि पठाउन सक्नुहुनेछ। श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अंकका साथ म आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।